अब हामी अगाडि हामीहरू बढ्नेछौँ परमेश्वरको वचनतर्फ। ओके, विशेष गरी हिजो अलिकति म केलाउँदै थिएँ त्यो एपोस्टोलिक ती मानिसहरूको अभिषेकको बारेमा अनि प्रेरित मानिसहरूको बारेमा अनि त्यो पिताको बारेमा, हैन। अभिषेक र त्यो पिताहरू, पिता अभिषेक आत्मिकी पिताबाट मात्रै ती एपोस्टलहरू चाहिँ उत्पादन हुन सक्छन् भनेर मैले हिजो भन्दै थिएँ, हैन। अनि त्यसैले गर्दाखेरिमा अहिले यो समयमा जसरी तपाईँ हामी यो कल्चरमा यदि हामी खडा छौँ भने, हिजो जसरी म भन्दै थिएँ, हामी सामान्य ठाउँमा हामी खडा भएका छैनौँ, सामान्य ठाउँमा हामी चाहिँ उपस्थित भएका छैनौँ। आमेन, हालेलुया। हामी सामान्य ठाउँमा हामी खडा भएका छैनौँ। त्यो ठाउँ, त्यो वातावरण जुन छ नि, ध्यान दिनु होला है, प्रेरितहरू जहाँ हुन्छन् त्यो वातावरण परमेश्वरले पहिले नै त्यो मिलाइसक्नु भएको हुन्छ। त्यो चाहिँ जस्तो माछा पौडी खेल्नको लागि चाहिँ, त्यो माछा पौडी खेल्नको लागि त्यसको लागि चाहिँ पानी तयार गरिन्छ। अर्थात् त्यसलाई चाहिँ कति पानी दिँदा असल होला। तपाईँ सायद देख्नुभएको होला कि कुनै तपाईँ होटलमा, तपाईँ रेस्टुरेन्ट या त कतै तपाईँ जानुहुन्छ भने पार्कमा त्यहाँनिर एउटा सिसाको बक्स बनाएर त्यहाँनिर चाहिँ पानी हालेको हुन्छ, अलि सजाउनको लागि भनौँ न, अनि त्यो माछा त्यहाँ हालिएको हुन्छ। त्यतिकै माछाले त्यहाँ राखेर त्यो शोभा दिँदैन। त्यो शोभा दिनको लागि होस् या त त्यो जीवित हुनको लागि त्यो माछा त्यहाँनिर पानी चाहिन्छ। अनि विशेष गरी अरूभन्दा पनि हामीमा फरक चाहिँ परमेश्वरले त्यसरी चाहिँ राख्नुहुन्छ। यति कुरा ध्यान दिनुहोला, हैन। एपोस्टलहरूलाई उहाँको अलगै किसिमको एउटा चाहिँ वातावरण उहाँले हाम्रो लागि तयार गर्नुहुन्छ। अलगै किसिमको उहाँले चाहिँ वातावरण त तयार गरिकन चाहिँ हामीले चाहिँ त्यो माहौलमा अनि हुर्काउँदै बढाउँदै लिएर जानुहुन्छ। हामी जहाँ जान्छौँ त्यो वातावरण, त्यो माहौल परमेश्वरले नै तयारी गर्न थाल्नुहुन्छ नि। यति कुरा हामी ध्यान दिउँ। त्यसैले अब हरेक पक्षमा जसरी हामी परमेश्वरसँग हामी वार्तालाप गर्छौँ नि, अनि तिनै वातावरण स्वच्छ भएको कारणले गर्दाखेरिमा अनि त्यो वातावरण चाहिँ एउटा परमप्रभु परमेश्वर पिताको दृष्टिकोणमा आशिषमय जुन वातावरण हुन्छ, त्यहाँ चाहिँ हामी जब भित्र हामी पस्छौँ अनि त्यसपछि त्यहाँनिर चाहिँ एपोस्टोलिक त्यो अभिषेकहरू चाहिँ हामी अनि अटोमेटिकली हामी त्यहाँबाट बाहिर हामी फाल्न थाल्छौँ नि। हालेलुया। अनि त्यसैले गर्दाखेरिमा अब यो हिजो म भन्दै थिएँ कि यो चाहिँ चाहन्छु नै यो अभिषेक होइन। हेर्नुहोस्, तपाईँ हाम्रो घरबाट सुरु भएर, मण्डलीबाट सुरु भएर यो गाउँ घर टोल छर छिमेक देशलाई नै यसले कभर गर्न थाल्छ। हेर्नुहोस्, यो अभिषेकले चाहिँ, हैन। अनि बाइबलका त्यो विभिन्न पात्रहरू पनि हामी हेर्दछौँ, यस्ता ठुल्ठुला ती अगमवक्ताहरूलाई, प्रेरितहरूलाई पनि हामी हेर्न सक्दछौँ, होइन। त्यो राजा रजोटासँग चाहिँ कुरा गरेको, इभन हामी पाउललाई पनि हामी देख्न सक्दछौँ, कति हिम्मतको साथमा चाहिँ त्यहाँ पाउलले चाहिँ आफूले आफूलाई, होइन, आफूले आफूलाई चाहिँ त्यहाँ प्रस्तुत गरेको छ। त्यहाँ राजासँग चाहिँ वार्तालाप गरेको छ, धेरै ठाउँमा गएर सुसमाचार सुनाउनको लागि कति हिम्मत त्यो आएको होला। त्यो सामर्थ्य, त्यो शक्ति आउनु, त्यो हिम्मत आउनु यतिकै कुनै एउटा मानिसमा चाहिँ त्यो यति चाँडै त्यो आउन सक्दैन, अर्थात् त्यो मानिसमा चाहिँ आउन सक्दैन। त्यो त्यहाँ परमेश्वरको सामर्थ्य चाहिन्छ, परमप्रभु परमेश्वर त्यहाँनिर निगाह चाहिन्छ। हरेक समयमा, हरेक पल पलमा त्यहाँनिर परमेश्वरको आवाजले त्यहाँनिर चाहिँ परमेश्वर आवाजको त्यो कारण हुन सक्छन् ती सबै घटनाहरू। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरिमा म के खास गरी म कहाँ गइराखेको छु भन्दाखेरिमा यो अभिषेक चाहिँ तपाईँ हामीमा छ है। तपाईँ हामी आफूले आफूलाई चान्चुने सानोतिनो एउटा चाहिँ विश्वासीको नाताले मात्रै आफूलाई चाहिँ हामी तुलना गर्न सक्दैनौँ। तपाईँ जहाँ जानुहुन्छ तपाईँसँग तपाईँको अभिषेक जुन छ त्यो अभिषेकले त्यो घरमा काम गर्नेछ, त्यो ठाउँमा काम गर्नेछ। जहाँ तपाईँ पाइलो टेक्नुहुन्छ त्यहाँनिर परमेश्वरको त्यो अभिषेक जुन तपाईँमा छ त्यो चाहिँ त्यहाँनिर काम अवश्य पनि गर्नेछ। त्यसैले गर्दाखेरिमा अनि यो ठाउँमा उपस्थित भइसकेपछि हामीहरू यो अभिषेक प्राप्त गरिसकेपछि हामीहरू हेर्नुहोस्, हामी अरूलाई भन्दा पनि सबैभन्दा पहिले हामी आफै नै हामी बनिनुपर्ने आवश्यकता हुन्छ। सबैभन्दा पहिले आफ्नै घर परिवारहरू त्यहाँनिर चाहिँ बनिनुपर्ने आवश्यकता हुन्छ। सबैभन्दा पहिले चाहिँ हाम्रै छोराछोरीहरू सबभन्दा पहिले उच्च अग्र स्थानमा भएको हुनुपर्छ हामी, हाम्रो छोराछोरीहरू। आमेन। अनि यी सबै परमेश्वरको वचनद्वारा अनि परमेश्वरको यो व्यवहारद्वारा मात्रै यो सम्भव हुन सक्छ तपाईँ हामी जिउनको लागि। एउटा तपाईँहरूलाई म घटना सुनाउन चाहन्छु। यो जब दाउद राजा चाहिँ विश्राम जब लिए उसले हैन, आफ्नो जीवन आफ्नो राजपाटबाट सबै जब उसले चाहिँ विश्राम लिए, अनि त्यसपछि परमेश्वरको आज्ञा अनुसार त्यहाँनिर सोलोमनलाई चाहिँ त्यहाँनिर राजपाट दिए। अनि हामी सबैलाई थाहा छ यो हैन, किनभने परमेश्वर स्वयंले नै भन्नुभएको थियो सोलोमन मेरो छोरो चाहिँ सोलोमनलाई चाहिँ यो मेरो निम्ति चाहिँ महल बनाउनलाई चाहिँ त्यहाँनिर चाहिँ महल बनाउनको निम्ति चाहिँ परमेश्वरले नै त्यहाँनिर आज्ञा गर्नुभएको थियो सबभन्दा पहिले हैन। त्यसरी न त दाउद त्यहाँनिर स्थापित हुन सके। दाउद आफ्नो कार्यकालमा थुप्रै थुप्रै लडाइँहरू लडे, थुप्रै सङ्घर्षहरू गर्नु पर्यो हैन। तत्पश्चात पनि परमेश्वरको चाहिँ त्यो मन्दिर चाहिँ बनाउन उसले चाहिँ सकेन, अर्थात् परमेश्वरले त्यसलाई अलाउड दिनु भएन, आज्ञा दिनु भएन परमप्रभु परमेश्वर पिताले। अनि परमप्रभु परमेश्वर पिताले चाहिँ सोलोमनलाई तिम्रो छोरा सोलोमनले चाहिँ त्यो मन्दिर चाहिँ बनाउनेछ भनेर परमप्रभु परमेश्वर पिताले भन्नुहुन्छ। साँच्चै नै। अनि त्यसपछि चाहिँ परमेश्वरले चाहिँ असङ्ख्य ज्ञान र बुद्धिले त्यो सोलोमनलाई धन दौलतदेखि लिएर असङ्ख्य ज्ञान र बुद्धिले चाहिँ त्यहाँनिर चाहिँ सोलोमनलाई भरेको हामी पाउँदछौँ है। एउटा एपोस्टलमा हुनुपर्ने एउटा चाहिँ अभिषेक भनौँ, यो भौतिक आत्मिक अभिषेक त्यो सोलोमन राजामा हामी पाउँदछौँ। त्यो एपोस्टल त्यो प्रेरितहरूको लागि एकदमै बहुमूल्य त्यो वचनहरू हुन्। त्यो अभिषेक तपाईँ हामी पनि आउनुपर्ने आवश्यकता हुन्छ। हेर्नुहोस्, तपाईँ हामीमा पनि त्यो ज्ञान, त्यो बुद्धि अनि त्यो सामर्थ्य जुन छ नि भौतिक कुराहरू त्यो आउनु आवश्यक छ हामीमा। किनभने परमेश्वरले यत्तिकै त्यो दाउदको छोरालाई चाहिँ मन्दिर स्थापना गर्नको लागि जसरी प्रभुले जसरी भन्नुहुन्छ नि, मन्दिर स्थापना गर्नको लागि जस्ट मन्दिर मात्रै स्थापना गर्नलाई परमेश्वरले भन्नु भएन, त्यो सँगसँगै मन्दिर स्थापना गर्नको लागि पनि त्यहाँनिर चाहिँ ज्ञान र बुद्धिको आवश्यकता पर्छ, त्यहाँनिर धन र दौलतको आवश्यकता पर्छ त्यहाँनिर। हेर्नुहोस्, त्यो परमेश्वरले चाहिँ सोलोमन राजालाई चाहिँ पूर्णता दिँदै हुनुहुन्थ्यो। एउटा राजा भएर जिउनको लागि चाहिँ सेरेमोनियम राजा जस्ट मात्रै, जस्तो कि नेपालको राष्ट्रपति भयो होइन, चेयरमा बस्ने, जस्ट चुप लगाएर बस्ने, त्यति मात्रै। जति पनि राजपाट चलाइराखेको हुन्छ त्यो मन्त्रीहरू चलाइराखेको हुन्छ, प्राइम मिनिस्टरहरू हुन्छन्, त्यसका पछि तिनीहरू चलाइराखेको हुन्छ। त्यो किसिमको परमेश्वरले चाहनु भएन सोलोमनलाई, सोलोमन राजालाई। खुद मन्दिर पनि उसैले बनाउनेछ, राजा रजौटाहरूले पनि उसैले हेर्नेछ, सोलोमन राजाले नै उसकै अधिकारद्वारा त्यो चाहिँ सम्पूर्ण देश चाहिँ सञ्चालन हुनेछ। अनि परमप्रभु परमेश्वरको इच्छा त्यो थियो र त्यो हुनको लागि चाहिँ त्यो आफैमा चाहिँ सोलोमन चाहिँ एउटा सामर्थ्य त्यसमा आवश्यक थियो, त्यो परमेश्वरको चाहिँ अभिषेक, ताकि जहाँनिर सोलोमन उपस्थित हुन्छ त्यहाँनिर परमेश्वरको अभिषेक भरपुर मात्रामा होस्। जे चाहिँ सोलोमनले निर्णय लिन्छ त्यो परमेश्वरको निर्णय होस्। यदि सोलोमनले मन्दिर बनाउँछ भने त्यो मन्दिर बनाउनको लागि आर्थिक खर्च वर्च पनि परमेश्वरको तर्फबाट नै आएको हुनसक्छ। त्यो परमेश्वरले सबै आफ्नो माइन्डमा डिजाइन गरेका, त्यो आफ्नो माइन्डमा राखिकन चाहिँ सोलोमनलाई राजा बनाउनु भएको थियो। इभन अहिले यो वर्तमान समयमा तपाईँ र हामी सबैलाई पनि यो अभिषेकमा ल्याउनुको तात्पर्य चाहिँ तपाईँ यति मात्र नसोच्नुहोस् कि म चाहिँ एउटा प्रेरित अभिषेकमा छु, तर यो प्रेरित अभिषेकले के के गर्दछ त हैन? यो प्रेरित अभिषेकले चाहिँ तपाईँ हामीमा चाहिँ कुन कुन चाहिँ काम गर्नमा चाहिँ उत्साहित दिँदछ र कसरी यसले काम गर्छ त्यो पनि तपाईँ बुझ्न हामी सक्नुपर्छ।
अनि जसरी सोलोमन राजालाई परमेश्वरले दिनुभएको थियो धन दौलतदेखि लिएर, त्यो बेलाका ती राजा रजौटाहरू कोही पनि त्यस्ता बुद्धिमानी राजा, त्यस्ता चाहिँ धन दौलतमा कोही पनि त्योभन्दा माथि उक्लिन सकेका थिएनन्। त्यो चाहिँ सोलोमन सबैभन्दा माथि थिए। हेर्नुहोस्, त्यो स्प्रेड जुन आत्मा, जुन ज्ञान र बुद्धिको जुन आत्मा छ नि, अहिले यो वर्तमान समयमा तपाईँ हामीमा पनि आवश्यक छ। अहिले यो वर्तमान समयमा। हालेलुया। सोलोमनले गरेको एउटा निर्णय मलाई एकदमै एकदमै छुन्छ, जो बुद्धिमानी न्याय गरेको छ नि। सोलोमन राजाले जब आफ्ना प्रजा दुईजना ती स्त्रीहरूको बारेमा चाहिँ जब उसले चाहिँ सोलोमन राजाले जब ती दुईजना स्त्रीहरूको बारेमा जब उसले निर्णय लिन लागे नि, त्यहाँनिर धेरै बुद्धिमानी अपनाएको पाउँदछौँ हामीहरू। हेर्नुहोस्, कतिपय स्थानमा ध्यान दिनु होला है, यदि म चाहिँ एउटा स्पिरिचुअल फादर हुँ भने सोलोमनको स्थानमा रहेर चाहिँ मैले निर्णय गर्नुपर्ने आवश्यकता हुन्छ। सबैले बुझ्दै हुनुहुन्छ? यदि म आत्मिकी छोरा हुँ भने ती दुईजना जुन स्त्रीहरू थिए नि, ती दुईजना स्त्रीहरूमध्ये चाहिँ एकजना स्त्री म चुनिनुपर्छ। यो दोहोरो भूमिका हुन्छ मेरो जीवन जतिखेर पनि। यदि तपाईँ एउटा आत्मिक पिता तपाईँ बन्नुहुन्छ भने नि, कसैको तपाईँ आत्मिक छोरा तपाईँ बन्नुहुन्छ भने र तपाईँ आफै एउटा खुद आत्मिक पिता तपाईँ बन्नुहुन्छ भने यो दुईटा भूमिका तपाईँमा हर घडी यो आइराखेको हुन्छ। हेर्नुहोस्, दुईवटा यो भूमिका तपाईँले चाहिँ बारम्बार एउटा छोरा भएर चाहिँ तपाईँले चाहिँ निर्वाह गर्नुपर्ने आवश्यकता हुन्छ र एउटा चाहिँ पिता भएर पनि त्यहाँनिर चाहिँ त्यो मुद्दालाई चाहिँ फेरि छिनोफानो गर्नुपर्ने आवश्यकता हुन्छ। तपाईँको ज्ञान र बुद्धि युज गर्नु तपाईँ सक्नुपर्ने हुन्छ। ती दुईटै माहौलमा, त्यो दुईवटै त्यो बाटोमा तपाईँ चाहिँ हिँड्न चाहिँ जान्न सक्नुपर्छ। एउटा आत्मिक पिता भएर चाहिँ त्यो निर्णयलाई भनौँ न पूर्ण रूपमा परमेश्वरको वचन मुताबिक त्यसलाई चाहिँ हामी फर्स्यौट गर्नै पर्ने आवश्यकता हुन्छ। यदि तपाईँ आत्मिक पिता हुनुहुन्छ भने, होइन, यदि तपाईँ आत्मिक छोरा हुनुहुन्छ भने तपाईँ कहाँनिर खडा हुनुपर्ने हो? ती दुईजना स्त्रीमध्ये एकजना स्त्री तपाईँ कहलाउनै पर्छ, एकजना स्त्री तपाईँ हुनैपर्छ, जुन चाहिँ त्यो स्त्रीमा भएको एउटा, त्यो दुवैजना स्त्रीमा भएको चाहिँ मिस्टेक सेम टु सेम छ। ध्यान दिनुहोस् है, वचनको सन्दर्भले म अगाडि लिएर जाँदैछु, तपाईँ राम्रोसँग बुझ्नु होला यो। अब म छोराहरूमा गइराखेको छु। ती दुईजना स्त्रीहरूले गरेको मिस्टेक सेम टु सेम छ। ती दुईजना सोलोमन राजा जुन सोलोमनको जसरी राजपाट चलिराखेको थियो, त्यहाँनिर चाहिँ ती दुईजना स्त्रीहरू सँगै सुतिराखेका थिए कि दुवैजनाको छोराहरू थिए, दुईजना छोरा एउटाको एउटा एउटाको एउटा थिए। कुनै बेला चाहिँ एउटा स्त्री चाहिँ उठेर चाहिँ होइन आफ्नो छोरालाई मारी अथवा अर्कोको छोरालाई मारी अनि अर्कोको छोरालाई लिएर फेरि उनी के बिहान पख के भन्छ त भन्दाखेरिमा यो चाहिँ मेरो छोरा हो। अनि अर्कोले भन्छ होइन तिमीले चाहिँ मेरो छोरा मारेको हो, तिमीले चाहिँ आफ्नो छोरा मारेर मेरो छोरा तिमीले लिएका छौ। अनि उसले भन्छ कि नै तिमीले मारेर मेरो छोरा लिएको। यो बहस धेरै ठुलो बहस हो यो आजकलको यो समयमा। अलिकति त्यो बच्चाहरूलाई कन्ट्रोल गर्नुहोस् त प्लिज, कोही हुनुहुन्छ पछाडि जानुहोस् कोही प्लिज, त्यो बच्चालाई कन्ट्रोल गर्न। हालेलुया। अनि यो दुईजनाको जुन बहस जुन छ नि अहिलेको यो समयमा, दुईजनाको जुन बहस छ नि अहिले यो वर्तमान समयमा तपाईँ हामीले धेरै ज्ञान दिन्छ यसले। एउटाले भन्छ मेरो छोरा तिमीले मार्यौ, अर्कोले भन्छ तिमीले मेरो छोरा मार्यौ। आफ्नो छोरा मारेर चाहिँ फेरि अर्कोले भन्छ आफ्नो छोरा मारेर फेरि मेरो छोरा लियो। अर्थात् यो बहस जुन छ नि यति ठुलो बहस यो भन्यो, एउटा तिनीहरूको आत्मिक पिता कहाँ नै त्यो चाहिँ पुगेको हामी पाउँदछौँ, अर्थात् त्यो राजा कहाँ नै पुगेको हामी पाउँदछौँ त्यो बहसलाई। हेर्नुहोस्, तर मिस्टेक गरेको दुवैजना स्त्रीहरूले नै हुन् त्यहाँनिर।
कतिपय तपाईँ हाम्रो घरमा जुन छ नि छोराछोरीलाई हुर्काउने बढाउने जुन कुराहरू जुन छ, हामी आनन्दले हामी सुतिराखेका हामी हुन्छौँ। अहिले यो एपोस्टोलिक सिजनमा तपाईँ यसको रिभलेसन तपाईँ पाउन सक्नुहुन्छ, होइन? हामी बढी आफ्नो छोराछोरीले हुर्काउन बढाउन खातिर हामी चाहिँ मस्त हामी चाहिँ आफ्नै बाटोमा हामी लागिराखेका हामी हुन्छौँ, आफ्नै अभिलाषामा हामी लागिराखेका हुन्छौँ। यसको अर्थ चाहिँ हामी आफ्नो छोराछोरीहरूलाई चाहिँ हामी टाइम हामी दिन सकिराखेका हामी हुँदैनौँ। हेर्नुहोस्, हामी टाइम हामी दिन सकिराखेको, जसको कारणले गर्दाखेरिमा आत्मिक डेथ भइराखेको हुन्छ। जतिखेर जतिखेर पनि आत्मिक डेथ हुन्छ ती छोराछोरीहरूको। तिनीहरू रातभरि राति तिनीहरू केयर गर्नुपर्ने थियो आफ्नो छोराले। दुवैजना उठेर, अर्थात् जसको चाहिँ आफ्नो छोराप्रति चाहिँ प्रेम छ नि, ध्यान दिनु होला है, जसको चाहिँ आफ्नो छोराप्रति प्रेम छ त्यसले चाहिँ रातिमा होस् दिउँसोमा होस् जे चाहिँ त्यो छोरालाई आवश्यक छ त्यो बेलामा चाहिँ उसले चाहिँ जान्नुपर्ने आवश्यकता हुन्छ। उसको एज अनुसार चाहिँ के आवश्यक छ उसलाई, त्यो चाहिँ एउटा सेटमेनले चाहिँ त्यो बाउले चाहिँ जान्नुपर्ने आवश्यकता हुन्छ। तर ती दुवैमा एउटै नियत पक्कै पनि म देख्दिनँ, एउटाको नियत अर्कै, एउटाको नियत अर्कै थियो। हेर्नुहोस्, भन्दाखेरिमा एउटाको सायद सरल एउटा असल नियत, आफ्नो छोरालाई मैले मजाले सुताइसकेको छु, अब कसले के गर्ला र, होइन, एउटा त्यो किसिमको थियो। रातभरि उसले मजाले सुत्यो, तर पनि त्यो सुतेर पनि कतिखेर दुष्ट आउँछ र त्यो उसको छोरालाई चाहिँ लगेर लग्छ भनेर त्यो कहिले पनि उसको माइन्डमा आएन। सुत्यो, सुतिसकेपछि सुतेपछि सुत्यो सुत्यो, त्यो बिहान उठेर हेर्दाखेरि त छैन, छोरा मरिसकेको रहेछ। कतिपय तपाईँ हाम्रो पनि छोराहरू पनि यसरी नै आत्मिकी मृत्यु भइराखेको हुन्छ। हामीहरू चाहिँ आफ्नो छोरालाई चाहिँ, आफ्नो छोराछोरीहरूलाई चाहिँ राम्रोसँग हुर्काउनु बढाउन सकिराखेका हामी नभएको कारणले गर्दाखेरिमा। अनि अर्कोको एउटा नियत के त भन्दाखेरिमा उसँग हुँदै नहुनु, यदि मसँग छैन भने उसँग किन होस्, त्यो किसिमको एउटा नियत, त्यो किसिमको एउटा नियत चाहिँ त्यसमा चाहिँ देखिन्छ। अनि यो एउटा भयो। तपाईँ हामीले चाहिँ आफ्नो छोराछोरीलाई हुर्काउनु बढाउन खातिर चाहिँ हामी निदाउनु हामी बिल्कुल हामी हुन्न। हेर्नुहोस्, हामी जसुकै खानपिन यता दिए तापनि तर सही कल्चर हामी दिन सक्दैनौँ भने नि, हेर्नुहोस्, हामी निदाइराखेका हामी हुन्छौँ, रातभरि हामी सुतिराखेका हामी हुन्छौँ, दिनभरि सुतिराखेका हामी हुन्छौँ। कतिखेर दुष्ट आउँछ हाम्रो छोराछोरीहरूलाई नि, के त आत्मिक रूपमा होस्, भौतिक रूपमा होस् या त जुनसुकै रूपमा होस्, त्यसलाई चाहिँ अट्याक चाहिँ के त गर्न पुग्छ नि। त्यसैले जागा बस्नु उपयुक्त हुन्छ। हरेकजना अभिभावकहरू आफ्नो छोराछोरीहरूको लागि जागा बस्नु एकदमै उपयुक्त हुन्छ। अहिले यो वर्तमान सिजनमा म बारम्बार उदाहरण दिने गर्छु, अरू चर्चको छोराछोरीहरू बच्चाहरू र यो चर्चको बच्चाहरूमा डिफ्रेन्ट हुनैपर्छ, किनभने यो चाहिँ प्रकाश परमेश्वरले तपाईँ हामी सबैलाई दिँदै हुनुहुन्छ। ती बच्चाहरू पनि आमा बुवाको निगाह पाउनुपर्छ। हालेलुया। ती बच्चाहरू चाहिँ परमेश्वरको निगाह पाउनुपर्छ। ती बच्चाहरू आत्मिक पिताको निगाह पाउनुपर्छ। आत्मिक पिताको अनुग्रह तिनीहरू जिउनुपर्छ। ती सबै माहौल बनाइदिने एउटा काम चाहिँ को त भन्दाखेरिमा एउटा फिजिकली जुन फादर जुन हुन्छ नि, त्यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ उसको जीवनमा, एउटा सेटमेन्टले। त्यसैले त्यो माहौल चाहिँ तपाईँ हामी चाहिँ मिलाउन सक्यो भने हामी पूर्ण रूपमा एपोस्टोलिक कल्चरमा हामी हाम्रो अर्को पुस्तालाई पनि हामी उभ्याउँदै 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 हामी लिएर हामी जान सक्छौँ असल तरिकाले, होइन? त्यसैले यस्तो किसिमको कुनै बेला हुन्छ, एकैचोटि हाम्रो छोरा ओहो बिग्रियो है, बिग्रिसकेको हामी पाउँदछौँ, अर्थात् आत्मिकी मृत्यु भइसकेको हामी पाउँदछौँ, आत्मिकी मृत्यु भइसकेको हामी पाउँदछौँ कोही छोराछोरीहरूको। त्यसपछि जतिसुकै त्यसलाई नि दबाई दियोस्, जतिसुकै त्यसलाई वचन दियोस्, जतिसुकै जेसुकै गरोस्, त्यो सुध्रिन यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ। अनि त्यसैले हामी ख्यालठाट हामी बिल्कुल हामी नल्याउँ। उसको हाम्रो छोराछोरीहरूको चाहिँ तिनीहरूको एज अनुसार, तिनीहरूको समय अनुसार त्यसरी नै हामी डिल हामी गर्दै जानुपर्ने आवश्यकता हुन्छ तिनीहरूलाई हुर्काउनु बढाउनुको लागि, होइन? यो एउटा भयो। त्यहाँ दुईवटा कुराहरूले मलाई एउटा एउटा कुरा हुन्छ। अर्को चाहिँ के भन्दाखेरिमा नि, जब तिनीहरू राजा कहाँ जब जान्छ, सोलोमन राजा कहाँ जाँदाखेरिमा त्यहाँनिर चाहिँ सोलोमन राजा बुद्धिमानी राजा थिए। त्यो राजाले चाहिँ निर्णय गर्दाखेरिमा चाहिँ तरवार मागे सबभन्दा पहिले, होइन? अनि तरवार जब उसले मागे, तरवार मागेर त्यो हात उठाए, त्यो तरवार लिएर चाहिँ उठाए अनि छोरालाई चाहिँ मार्न पुगे।
त्यो दुवैजनाले, एउटाले भन्छ मेरो, एउटाले भन्छ मेरो। अब उसले न्याय फैसला गर्नु पर्यो। हेर्नुहोस्, त्यहाँनिर फैसला उसले गर्नु नै पर्ने थियो। उसले बुद्धि के अपनायो भन्दाखेरिमा आफ्नो नोकरबाट उसले चाहिँ एउटा चाहिँ ठुलो तरवार लिए र त्यसपछि त्यो छोरालाई चाहिँ मार्नलाई त्यहाँनिर चाहिँ अनि तिनीहरूको छोरालाई मार्नलाई चाहिँ पुगे होइन। मार्नलाई जब तम्सिसकेपछि त्यहाँनिर चाहिँ एकजनाले के भन्छ भन्दाखेरिमा नि, मार्नुहोस् प्रभुज्यू मार्नुहोस्, न त त्यसको हुन्छ न त मेरो हुन्छ। अर्कोले के भन्छ भन्दाखेरिमा, प्रभु त्यो छोरालाई नमार्नुहोस्, बरु उसैलाई दिनुहोस्। त्यो मायाले भरिएर अनि के भन्यो भन्दाखेरिमा, बरु उसैलाई दिनुहोस्, मलाई चाहिँदैन मेरो छोरा, तर त्यो छोरालाई चाहिँ नमार्नुहोस्। अनि एउटाले भन्छ न त म पनि पाउँदिनँ न त उसले पाओस्, बरु यसलाई मारिदिनुहोस् भनेर भन्छ। त्यहाँनिर सोलोमनको बुद्धिले काम गर्यो। हेर्नुहोस्, जो चाहिँ मायाले पलाएर चाहिँ आफ्नो छोरालाई चाहिँ सुम्पिन उसले चाहिँ जसरी बाध्य भयो नि, मर्नुभन्दा बोलाउनु बेस भनेको जस्तै एउटा उखान छ नि, बरु उसैले दियो भने घरिघरिमा आफ्नो छोराको मुख त देख्न पाउँछु नि, त्यसैले बरु नमार्नुहोस् छोरा, नमार्नुहोस् मेरो छोरालाई भनेर उसले चाहिँ सोलोमन राजालाई त्यहीँनिर नै भने। अनि अर्कोले चाहिँ मार्नुहोस् कि मार्नुहोस् भने उसले पनि पाउँदैन, मैले पनि पाउँदिनँ। हेर्नुहोस्, तपाईँ यसमा चाहिँ के पाउनुहुन्छ भन्दाखेरिमा नि परमेश्वरको वचन त्यो स्त्रीले चाहिँ बोलेको हामी पाउँदछौँ। एउटा वचन तपाईँले याद हुनसक्छ होइन, जब तपाईँ अरूको लागि तपाईँ चाहिँ जब प्रे गर्नुहुन्छ नि, अरूको लागि जब तपाईँ माग्नुहुन्छ नि, त्यसपछि परमेश्वरले तपाईँलाई दिनुहुन्छ। अरूलाई तपाईँ प्रेम गर्नुहुन्छ भने अरूबाट तपाईँले जे इच्छा गर्नुहुन्छ होइन, आफ्नो चाहिँ तपाईँ जे इच्छा गर्नुहुन्छ अरूलाई तपाईँ त्यही नै गर्नुहोस्। हालेलुया। यसैले यदि तपाईँ चाहनुहुन्छ भने मेरो छोरा सही सलामत होस्, मेरो छोरा चाहिँ माथितिर बढेको होस्, एउटा एजुकेटेड होस् तपाईँ चाहनुहुन्छ भने अरूको छोरालाई तपाईँ चाहिँ त्यो देख्नुहोस् सबभन्दा पहिले। आमेन, हालेलुया। त्यसै कारणले गर्दाखेरिमा एउटा प्रेरित मानिस भएर तपाईँ र हामीहरू यो हामीलाई पक्षपात गर्नलाई बिल्कुल दिँदैन। यो अभिषेकले बिल्कुल बिल्कुल दिँदैन। यो अभिषेकले पक्षपात गर्नको लागि यो 100% परमेश्वरको वचन नै त्यहाँनिर चाहिँ पुरा हुनैपर्छ हाम्रो जीवनबाट। एक त पहिलो मिस्टेक के भयो भन्दाखेरि त्यहाँनिर सुते तिनीहरू दुवैजना स्त्रीहरू मिस्टेक, त्यो मिस्टेकमा पनि त्यहाँनिर चाहिँ त्यो स्त्रीले चाहिँ बुद्धिमानीको साथमा चाहिँ परमेश्वरको वचन जब त्यसले बोल्छ नि, त्यहाँनिर आफ्नो छोरा त्यसले प्राप्त गर्छ नि। बरु दिनुहोस् उसलाई, तर त्यसलाई नमार्नुहोस्, प्रभु त्यसलाई नमार्नुहोस् भनेर सोलोमन राजालाई उसले आग्रह गर्छ, बिन्ती गर्छ। त्यसपछि सोलोमन राजाले त्यहाँनिर चाहिँ थाहा पाउँछ कि यो छोरा यसकै हो, किनभने मायाले भरिएर उसले चाहिँ आफ्नो छोरालाई दिइराखेको छ। जब उसले दियो, आफ्नो मनबाट दियो नि, त्यसपछि उसले चाहिँ आफ्नो छोरा उसले प्राप्त गरेको छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। यदि तपाईँ आफ्नो छोरालाई तपाईँ बलिदान तपाईँ गर्न सक्नुहुन्न भने, हेर्नुहोस्, बलिदान तपाईँ गर्न सक्नुहुन्न भने तपाईँ आफ्नो छोरा कहिले पनि प्राप्त गर्न सक्नुहुन्न। हेर्नुहोस्, हामी सोलोमनको स्थानमा रहेर पनि हामी चाहिँ पक्षपात रहित त्यो डिसिजन चाहिँ हामी लिनुपर्छ बुद्धिमानीको साथमा। हामी हिजो जतिसुकै हामी मिस्टेक गरेका छौँ होला सायद, ती दुईजना स्त्रीले गरेको चाहिँ एक खास गरी दुईजना स्त्रीमध्ये एकजनाले त्यो स्त्रीले चाहिँ त्यहाँनिर चाहिँ मिस्टेक गरेको हो, किनभने उसले चाहिँ के गर्यो त भन्दाखेरिमा सुत्यो। हेरचाह गर्नुपर्ने अवस्थामा, हेरचाह गर्नुपर्ने ठाउँमा चाहिँ उसले चाहिँ मजाले चाहिँ आफ्नै अभिलाषामा त्यो फस्यो। उता छोराछोरीको हालत के छ थाहा छैन। जब ऊ बिहान उठ्यो, मेरो छोराले त अर्कैले पो लिएको रहेछ त, ओ गड। त्यसपछि उसलाई थाहा हुन्छ म त मस्त निन्द्रामा परेको कारणले गर्दाखेरिमा त्यहाँनिर मेरो छोरालाई अर्कैले लिइराखेको रहेछ। आफ्नो भुलको जब उसलाई जब त्यहाँनिर, आफ्नो भुल जब उसले जब थाहा पाउँछ नि, त्यसपछि त्यहाँनिर चाहिँ सुध्रिने एक किसिमको चाहिँ माइन्ड जुन तयार हुन्छ, जसरी भए पनि अब मेरो छोरा चाहिँ बाँच्नु पर्यो अब, किनभने उसलाई थाहा छ कि यो मेरो छोरा हो। यदि तपाईँ हामी अब त्यो मिस्टेक गरिकन पनि हामी चाहिँ आफ्नो छोरालाई हामी बचाउन चाहन्छौँ भने सिर्फ एउटा मात्रै वचन तपाईँ लिनुहोस्, जो चाहिँ परमेश्वरको वचन तपाईँ लिनै पनि आवश्यकता, नत्र भने तपाईँ पाउनुहुन्न आफ्नो छोरा। फेरि पनि तपाईँको अगाडि पछाडि घुमिराखेकै हुन्छ तपाईँको छोरा, तर तपाईँबाट तपाईँको हृदय टाढा हुन्छ।
छोराको हृदय। यदि परमेश्वरको वचन तपाईँ युज गर्नुहुन्न भने यति ध्यान दिनुहोला। तपाईँ डिसाइड गर्ने पनि आवश्यकता हुन्छ। सोलोमनको स्थानमा रहेर तपाईँ डिसाइड गर्नुपर्ने आवश्यकता हुन्छ कि मेरो छोरालाई म कसरी प्राप्त, परमेश्वरको वचनद्वारा मात्रै तपाईँ प्राप्त गर्न तपाईँ सक्नुहुन्छ आफ्नो छोरालाई। जसरी त्यो स्त्रीले चाहिँ प्राप्त गरिन् नि त्यो आफ्नो छोरालाई, उसले के भनिन्, प्रभु मायाले भरेर उसले के भने भन्दाखेरि, प्रभु यो छोरालाई उसैलाई दिनुहोस्, बरु मलाई चाहिँदैन। यसको अर्थ के हो त भन्दाखेरिमा उसले आफ्नो छोरालाई बलिदान दिए, परमेश्वरले आफ्नो छोरालाई जसरी बलिदान दिए हैन, त्यसरी नै उसले चाहिँ आफ्नो छोरालाई बलिदान दिए। अब्राहमले इसहाकलाई बलिदान दिए, इसहाकलाई बलिदान दिए तापनि उसले चाहिँ वापस आफ्नो छोरालाई प्राप्त गर्यो। हेर्नुहोस्, अनि त्यसैले गर्दाखेरिमा तपाईँ हामी जतिसुकै भुल त्रुटि हामीमा भए तापनि हेर्नुहोस्, म बारम्बार के भन्ने गर्छु भन्दाखेरिमा हाम्रो नयाँ आउने जुन न्यू जेनेरेसन जुन छ नि त्यो सुरक्षित होस्, हाम्रो अनुग्रहले तिनीहरू बाँचोस्, हाम्रो अनुग्रहले चाहिँ तिनीहरू चाहिँ परमेश्वरको उपस्थितिमा जाँदाखेरिमा चाहिँ परमेश्वरले याद गरोस्। जसरी चाहिँ अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर जसरी भन्छ नि बाइबलले, कमलको परमेश्वर, सोलोमनको परमेश्वर, सुरतको परमेश्वर, दीपकको परमेश्वर हैन, म प्रतिज्ञा गरेको छु यिनीहरूसँग तिमीहरूलाई हुर्काउन बढाउन खातिर तिमीहरूलाई चाहिँ कनान देशमा लिएर जानको लागि। हेर्नुहोस्, त्यो किसिमको माहौल, त्यो वातावरण हामीले चाहिँ तयार गर्नुपर्ने आवश्यकता हुन्छ प्रियहरू। हेर्नुहोस्, त्यो वातावरण हामीले तयार गर्ने हो, त्यो माहौल हामीले नै तयार गरिदिनु पर्ने आवश्यकता हुन्छ आफ्नो बालबच्चाहरूको लागि। त्यसैले अनि यस्तो अवस्थामा चाहिँ तपाईँ हामी चाहिँ छोरालाई हुर्काउन बढाउन लागि परमेश्वरको वचनले मात्रै सम्भव हुन्छ। त्यसरी यो स्त्रीले जसरी गरिन् नि, उसले चाहिँ जब सोलोमन राजासँग कुरा गर्दाखेरिमा उसले त्यही नै व्यक्त गरे जुन चाहिँ परमेश्वरको वचनसँग सम्बन्धित थिए। यदि उसले परमेश्वरको वचन त्यहाँनिर प्रयोग नगरेको भए नि उसले आफ्नो छोरा गुमाउँथ्यो, 100% हो यो। किनभने बुद्धिमानी राजा त्यहाँनिर खडा थियो। बुद्धिमानी व्यक्ति कहाँ जब तपाईँ जानुहुन्छ भने, कुनै पनि बुद्धिमानी परमेश्वर व्यक्ति कहाँ तपाईँ जानुहुन्छ, परमेश्वरको वचन मात्रै तपाईँ बोल्नुहोस्, नत्र भने तपाईँ काटिनुहुन्छ, छाटिनुहुन्छ। तपाईँलाई ठ्याक्कै थाहा हुन्छ यो मानिस कुन हृदयले बोल्दैछ। परमेश्वरको मानिसको अगाडि त यदि तपाईँ खडा हुनुहुन्छ भने, परमेश्वरको मानिसको अगाडि तपाईँ जब उभिनुहुन्छ भने नि परमेश्वरको वचनद्वारा मात्रै तपाईँ आफूलाई आफूलाई सम्हालेर बोल्नुहोस्। किनभने त्यहाँनिर प्रश्न थाहा हुन्छ कुन चाहिँ स्पिरिटले त्यहाँनिर चाहिँ अगुवाई गरेर कुन चाहिँ स्पिरिटले त्यो बोल्दैछ हैन। त्यसैले त्यहाँनिर विजय हासिल गर्नको लागि, विजय हुनको लागि परमेश्वरको वचनद्वारा मात्रै सम्भव थियो। त्यो स्त्रीले चाहिँ जसरी कुरा गरे नि, जुन तरिकाले कुरा गरे, एउटा मायाले भरेर प्रभु बरु उसैलाई दियोस् यो छोरा, मलाई चाहिँदैन, नमार्नुहोस् भनेर भन्छ। उसलाई दिनु भनेको उसले आफ्नो छोरा प्राप्त गर्नु हो। किन, कसरी भन्दाखेरिमा कमसेकम यदि उसँग त्यो छोरा रह्यो भने उसले आफ्नो छोराको मुख त उसले हेर्न पाउँथ्यो नि, हो कि होइन? यदि उसले नभनेको चुप लाएर बसिदिएको भए नि त्यो उसको छोरा मारिन्थ्यो त्यहीँ, सदाको लागि आफ्नो छोराको मुख पनि त्यसले हेर्न पाउँथेन होइन। त्यसैले यदि आफ्नो छोरालाई बचाउनु छ भने हेर्नुहोस्, सबभन्दा पहिले चाहिँ तपाईँ चाहिँ बलिदानी हृदय तपाईँमा हुनुपर्ने आवश्यकता हुन्छ। हालेलुया। र सोलोमन जस्तै तपाईँ चाहिँ डिसाइड गर्नुहोस्, पक्षपात रहित निर्णय तपाईँ लिनुपर्ने आवश्यकता हुन्छ। किनभने यो अभिषेकले हामीले बाउको हृदयबाट जसरी तपाईँमा जसरी गएको हुन्छ यो जुन अभिषेक तपाईँमा बाउको पनि एउटा चाहिँ हृदय हुन्छ, छोराको पनि हृदय तपाईँ सँगसँगै हुन्छ। यो तपाईँले डिसाइड गर्ने जिम्मेवारी परमेश्वरले दिनुहुन्छ, कुन चाहिँ स्थानमा रहेर तपाईँ चाहिँ डिसाइड गर्नुहुन्छ। आमेन। त्यसैले यो अभिषेक परमेश्वरले हामीलाई दिनुभएको छ होइन। आत्मिकी अभिषेक, आत्मिकी एउटा स्पिरिचुअल फादरको चाहिँ, आत्मिक पिताको चाहिँ, आत्मिकी पिताको चाहिँ अनुग्रहमा रहिकन अनि हामीहरू चाहिँ अगाडि बढ्नको लागि परमेश्वरले हामीलाई चाहिँ यो अभिषेक दिनुभएको छ अहिले यो वर्तमान समयमा होइन। अनि त्यसै गरेर अनि यो व्यवस्थापन गर्नको लागि खास गरी कुनै पनि स्पिरिचुअल फादर्सहरू आत्मिक पिताहरू चाहिँ जतासुकै होस्, जहाँसुकैबाट होस्, आत्मिक पिताहरू चाहिँ एउटा पिता भन्ने बित्तिकै यो घरलाई जनाउँदछ, होइन? त्यो घरबाट नै उसले सुरुवात गर्छ ती मानिसहरूलाई डेभलप गर्नको लागि, ती छोराहरूलाई बनाउनको लागि। कसरी होस् त्यो सम्बन्धमा जोड्ने, कसरी होस् त्यसलाई सम्बन्धमा जोड्ने, कसरी होस् चाहिँ एक आपसमा मिलापमा लिएर आउने।